आफन्त इण्डिया फाउण्डेसन र आफन्त नेपाल भैरहवा शाखाले दिल्लीस्थित नेपाली दूतावास, प्रहरी प्रशासन लगायतको सहकार्यमा विभिन्न बहाना र प्रलोभनमा आफन्तले भारत पुर्याएका 4 जनाको उद्धार गरेको छ। उद्धार गरेर नेपाल ल्याइएकोमा 3 जना किशोरी र 1 जना बालक छन्। जसमध्ये बालकको बुबाआमा नभएकाले जिल्ला प्रशासन कार्यालय रूपन्देहीले उनकी दिदीको जिम्मा लगाएको छ। 3 जना किशोरीलाई भने आफन्त फेला नपर्दासम्म आफन्त नेपालको चितवनस्थित सुरक्षित आवास गृहमा पठाइएको छ। फाउन्डेसनका उद्धार अधिकृत विनोद कुमार खातीले नजिकैको आफन्तबाट उनीहरूलाई भारत पुर्याइएको र जटिल अवस्थामा उद्धार गरिएको बताएका छन्। आफन्त नेपालकी भैरहवा शाखा प्रमुख पद्मा आचार्यले तत्काल बुबाआमा नभेटिएका 3 किशोरीलाई सुरक्षित आवास गृहमा राखेर शिक्षा, सिप सिकाइ लगायतमा समावेश गरिने जनाइन्।
मानव बेचबिखन विरुद्ध क्लासहरू पनि दिन्छौँ। अनि अहिले चाहिँ त्यसै क्रममा हिजो मात्रै हाम्रो भारतको हरियाणा लगायतको विभिन्न ठाउँबाट चाहिँ 4जना, एकजना बालक र 3जना नानीहरू चाहिँ उद्धार गरेर लिएर आएका छौँ।
लहलामा लाग्नेहरू छन्। अनि इन्डियाको ठाउँमा गइसकेपछि विभिन्न किसिमको शोषणमा परेर अन्तिममा गएर चाहिँ अब यो माने जसको चाहिँ दया मायाको जीवन कोरोना भएका मान्छेहरूले उद्धार गर्ने कुराहरू छन् भने कति हामी आफन्त फाउन्डेसनले उद्धार गरेर भएका छौँ।
उद्धार गरिएकाहरूमा बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाकी 17 वर्षीया, दार्चुलाको दुहु गाउँपालिकाकी 17 वर्षीया र कैलालीको टिकापुरकी 16 वर्षीया किशोरी र सर्लाही लालबन्दीका 12 वर्षीय बालक हुन्। उद्धार गरिएकी मध्ये एक पीडित किशोरीले आफन्तले सानै उमेरमा विवाह गरिदिएको र हिंसा गरेर भारतमा लगेर छोडेको बताएकी छन्। किशोरीहरू घर फर्कन समेत नमानेको अवस्थामा नेपाल ल्याइएको उद्धारमा संलग्न संस्थाले जानकारी दिएको छ।
त्यतिखेर मैले सवाल पनि गर्न पाएन, सानै थिएँ र उहाँले पिट हान्नुभयो मार्नुभयो तर पनि केही गरेन उहाँले पनि। अनि जससँग बिहा भयो अनि उहाँले पनि यही गर्नुभयो। अनि दिनभरि हानिराख्ने, रक्सी पिएर कि एक एक कुरामा राख्ने, बच्चा जस्तै अब के गर्नु हानिराख्ने सर। बहुत हेला गर्ने सर, जहाँ पनि बस्यो नि सर।
प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले उद्धार गरिएका किशोरीहरूलाई सकेसम्म आफन्तको जिम्मा लगाइने, नभए संस्थाहरूको सहकार्यमा संरक्षण गरिने बताए। उनले भारतमा लगेर बेचबिखनको जोखिममा पार्ने, हिंसा गर्ने र भारत पठाउन सहयोग गर्ने आफन्त लगायत सबैको पहिचान गरिने बताए। यसका लागि किशोरीहरूको घर रहेको सम्बन्धित जिल्ला प्रशासन र प्रहरीलाई मुद्दा दर्ता गरी आवश्यक कारबाही गर्ने पनि उनको भनाइ छ।
जिल्ला प्रशासन कार्यालयलाई पनि हामी पत्राचार गरेर अफिसियल्ली भन्नेछौँ। यो उनीहरू चाहिँ नेपालबाट त्यो जहाँ चाहिँ बेचबिखन भएको स्थान अथवा उनीहरू चाहिँ हिंसामा परेको स्थानसम्म पुग्दाखेरि जो जो व्यक्तिहरू छन्, पीडकहरू इन्भल्भ हुन्छन्, ती पीडकहरूलाई कानुन बमोजिमको कारवाही गर्नको लागि त्यो अनुसन्धान प्रक्रिया पनि एट the same time अगाडि बढ्छ। त्यसको लागि पनि हामी चाहिँ कानुनी प्रक्रिया पनि अगाडि बढाउँछौँ।
भारतमा रहेका किशोरीहरूमध्ये एकजना हिंसामा परेकी थिइन्। त्यस्तै दुईजना किशोरी जोखिमपूर्ण काम गरिरहेका थिए भने अर्की किशोरी दुर्व्यसनीमा फसेकी थिइन्। त्यस्तै उद्धार गरिएका बालकलाई भने बाल श्रमिकको रूपमा राखिएको थियो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।